वाउ, आजको मेरो डेस्टिनेसन साथीहरू, भिडियो सँगै रहनु होला है त, बब्बालवाला छ।
हे नमस्ते साथीहरू, आज म बिहानको सिन चाहिँ यहाँलाई बाँड्न मन लाग्यो। आज अहिले यतिखेर 4 बजेको छ। अब म यहाँबाट लोकल बस चढेर एउटा मनोरम ठाउँमा जाने प्लान चाहिँ गरिरहेको छु। यो मेरो वाकिङ टाइम हो, छुट्टीको दिन। त्यसकारण कहाँ जाने भन्ने कुरा अहिलेसम्म निर्कल भइसकेको छैन। यहाँबाट 5 मिनट लाग्छ गाडी जाने ठाउँमा। त्यो बिचमा चाहिँ जाने प्लानिङ गरेर ट्याक्कै गाडी चढेर हिँड्ने हो। अर्ली मर्निङको सिन, म बिल्डिङबाट निक्लेँ। मेरो बिल्डिङ चाहिँ यो हो है साथीहरू, ट्याक्कै यो। अहिलेको 4 बजेको छ। मेरो रुम पार्टनर मेरो मामा हुनुहुन्थ्यो, मामालाई जाऊँ भनेको। मामा घुम्न जाने, घुम्न जाने जाऊँ, अल्छी मामा जान्न भनेर अल्छी गर्नुभयो। यतिखेरको समय सधैँ ड्युटी जाने समय हो, त्यसकारण ठ्याक्क बिउजिएपछि ल आज चाहिँ एकदम फास्ट प्लानिङ बनाएर आज वाकिङ जान्छु र साथीहरूलाई पनि केही कुराहरू देखाउँछु भन्दै म चाहिँ निक्लेँ है साथीहरू। यस्तो छ अब बिल्डिङ टु बस स्टेसनसम्म जाने एरिया।
ए साथीहरू, ल हेर्नुहोस् बिहानको कस्तो राम्रो सिन यो नि त। ल माथिपट्टि स्टार पनि रहेछ, मात्र एउटा मात्रै तारा देखियो। हो दामी छ होइन त। ल हेर्दै गर्नुहोस् होला त्यो साथीहरू, भिडियो राम्रो हुनेवाला छ। ओके साथीहरू, फाइनल्ली म गाडी चढेर हिँडिसकेँ। आजको प्लानिङ सरप्राइज थियो, तर म एउटा ग्रिन आइल्यान्डमा जाने प्लान गरेको छु। हेरौँ कस्तो रहेछ। म पनि पहिलोपटक त्यो ठाउँको लागि यहाँहरू पनि हेर्दै गर्नुहोला। एकदमै बवाल छ, गुगलमा हेर्दाखेरि दामी छ साथीहरू। अब अन्धो बाटोमा म सर गाडीमा गएर झरेर यहाँलाई सबै कुरा देखाउने छु। अन्तिमसम्म हेर्नुहोला है त, भिडियोमा रहिरहनुहोला। आहा, सनराइज दृश्य हेर्नुहोस् त, कस्तो राम्रो सनराइज। ट्याक्क बिहानी पख अन्धो बाटोमा सर गाडीको स्पिडसँगै त्यो ठाउँमा मेरो उद्देश्यमा पुग्ने प्लान गर्दैछु। अबको केही छिनमा म त्यो ठाउँमा पुग्दैछु। भिडियोलाई वाच गरिरहनु होला है त। साथीहरू, यहाँको बाटोघाटोहरू पनि होइन बब्बाल खालको नै छ। एकदमै यो मरुभूमि भइकन पनि सुन्दर हरियाली जङ्गल होइन, हरियाली ठाउँमा एकदम नेपालकै जङ्गलमा जस्तो हिँडे जस्तो, तर यो सबै कृत्रिम जङ्गल यहीँ बनाएको, रोपेर होइन, धेरै सङ्घर्ष गरेर बनाएको जङ्गलहरू हुन् यिनीहरू। बब्बाल खालको छ नि है, एकदमै राम्रो छ।
फाइनल्ली म चाहिँ बसबाट झरेर आज चाहिँ यहाँ कुवेत सिटी र सालमियाको बिचमा ग्रिनल्यान्ड आइसल्यान्ड भन्ने पार्क रहेछ, त्यो ठाउँमा चाहिँ जाँदैछु। अब त्यो चाहिँ समुद्रको ठ्याक्क बिचमा छेउमा चाहिँ राम्रो पार्क रहेछ, गुगलमा हेरेको। अब त्यही पार्कतिर जाँदैछु। अब त्यो भित्र छिर्न सकिन्छ सकिन्न, पाइन्छ कि पाइन्न त्यो थाहा भएन, तर त्यो एरियातिर चाहिँ जाँदैछु। ओके, अहिले मेरो यात्रा आज जारी छ है साथीहरू।
साथीहरू, फाइनली म ट्याक्कै मेरो डेस्टिनेसनमा आइपुगेँ है, ग्रिन आइल्यान्डमा।
ल हेर्नुहोस्, अब म देखाउँछु तपाईँहरूलाई ग्रिन आइल्यान्ड। यो है साथीहरू, ग्रिन आइल्यान्ड जुन चाहिँ सालमिया र कुवेत सिटीको बिच साइडमा सी साइड एरियामा छ ग्रिन आइल्यान्ड। साथीहरू, यो बिचमा मैले भन्दाखेरि आइसल्यान्ड भन्न पुगेकोमा क्षमा प्रार्थी छु। यसको नाम चाहिँ ग्रिन आइल्यान्ड हो है। आइसल्यान्ड भन्ने एउटा देश छ नि, त्यसलाई ठ्याक्क सम्झेँ साथीहरू। ल हेर्नुहोस्, यो चाहिँ कुवेत सिटीको कुवेत टावर। ल हेर्नुहोस् है, यसको भिडियो मैले बनाएको छु, मेरो आइकनमा नि छ, गएर हेर्न सक्नुहुनेछ। बब्बाल छ कुवेतको कुवेत टावर पनि। यतापट्टि साइडमा कुवेतको कुवेत सिटी हो यो, बब्बाल सिटी कुवेत सिटी। ल हेर्नुहोस् साथीहरू, यो विकसित देशहरूको एउटा राम्रो एउटा पक्ष चाहिँ होइन, समुद्रको छेउछाउमा।
ए साथीहरू, यो चाहिँ हाम्रो देशको ठाटी जस्तो है। ट्याक्कै यहाँनिर बसेर सर समुद्रको भ्यू हेर्ने। ल हेर्नुहोस्, एरिया एकदमै बवाल छ। मेरो पछाडि देख्न सक्नुहुन्छ। यो ठ्याक्कै यो पार्किङ एरिया, पार्क एरिया, यसमा सर हिँड्ने, वाकिङ गर्ने, इभिनिङ वाक गर्ने होइन, हरेक कुराहरू सर बस्ने, डेटिङ आउने होइन, सबै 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 ठाउँहरू छ। टुरिस्ट एरियाहरू भयो, मानिसहरू पछाडिपट्टि स्विमिङ गर्ने होइन, यस्तो बवाल छ है एरिया चाहिँ। ल हेर्नुहोस्, के भन्नुपर्छ त साथीहरू यो एरियाको बारेमा। ल हेर्नुहोस् त कस्तो दामी छ।
ओके साथीहरू, अब म जाने भनेको ठाउँ नजिकै आइपुगेँ। यो एरिया नै हो है, म चाहिँ जान्छु भनेरै आएको। अब हेरौँ यो ठाउँभित्र जाउँ, गेटमा पुगौँ, के रहेछ सिस्टम बुझौँ, कस्तो रहेछ यहाँको सिस्टम, त्यो बुझेर चाहिँ जान मिल्ने भए भित्र जाने, जान नमिल्ने भए आजलाई बाहिरबाट भए पनि हेरेर आउने प्लान गर्दैछु साथीहरू। हेरौँ है त, भित्र जाउँ है त, गेटमा पुग्जाउँ है त।
आज म खास यो आइल्यान्डमै जाने भन्ने हिसाबले नै आएको, तर 9 बजे खुल्दो रहेछ, अहिले अब 6, 6:15 भयो, फेरि वेटिङ नै गर्नुपर्ने भयो। अब गर्मी पनि एकदमै व्यापक छ। यो भित्रको भिडियो अर्को भिडियोमा देखाउनेछु।
ल हेर्नुहोस् साथीहरू, यही हो ग्रिन आइल्यान्ड। ल हेर्नुहोस्, समुद्रको बिच जस्तोमा एउटा ग्रिनरी पार्क टाइपको कस्तो बवाल बनाएको साथीहरू। यो ठाउँमा जानको लागि बिहान 9 बजीदेखि बेलुका 9 बजीसम्म खुल्दो रहेछ र यसमा क्युआर कोड मार्फत पेमेन्ट गरेर 1.5 केडी यसमा चार्ज लाग्दो रहेछ, फिस लाग्दो रहेछ। त्यो पेमेन्ट गरेर 9 बजीदेखि बेलुका 9 बजीसम्म चाहिँ जान सकिँदो रहेछ। म चाहिँ अलिकति चाँडै आएको हुनाले आज जान असमर्थ भएँ। साथीहरू बब्बाल छ, जानु होला। यो एरिया नै एकदमै राम्रो छ। ग्रिन आइल्यान्ड एरियामा सर्च गरेर हेर्नुभयो भने बब्बाल छ। ल हेर्नुहोस् न, यसको दायाँ बायाँको सिनहरू यस्तो बब्बाल छ। यो विकसित देशहरूको यो चाहिँ एकदमै राम्रो पक्ष हो। एकदम डेकोरेसन गरेर राम्रोसँग बनाएको हुन्छ हरेक कुराहरू। साइडमा साइक्लिङ गर्ने, वाकिङ गर्ने होइन, स्विमिङ गर्ने, स्विमिङ गर्न नमिल्ने ठाउँहरू ट्याक्क सबै कुराहरू मिलाएर डिटेलमा एकदमै दिमाग लगाएर बनाएको हुन्छ। यो कुराहरू, यस्तो कुराहरू चाहिँ
आज चाहिँ यो ठाउँमा बसेर नेपालको नेताहरूलाई सधैँ गाली गरेको हो, फेरि पनि गाली गर्न मन लाग्यो। हेर्नुहोस् त यो ठाउँहरू, यो ठाउँ सबै करोडौँ अर्बौँ खर्च गरेर बनाएका छन्। यो कृत्रिम ठाउँ हो नि त, कृत्रिम बनाएका छन् यहाँनिर होइन, माटो उठाएर यो मरुभूमिमा सबै सुन्दर हरियाली बनाउनको लागि यति लागि परेका छन्। यिनीहरूले यति राम्रो बनाएका छन् समुद्रको छेउछाउको सिनहरू। हुन त यो देश धनी छ, तैपनि अब यिनीहरूको भ्रष्टाचार के के छ थाहा भएन, तर यिनीहरूले यस्तो राम्रो बनाएका छन् यिनीहरू यो देशहरूले, जुन पनि विकसित देशहरूले। हाम्रो त गरिब देश छ, त्यहीमाथि अलिअलि भएको बजेट पनि नेताले चुसेर खाएर सकाएर हरि कङ्गाल के अरे कुनै पनि जीवजन्तु मरेपछि त्यो कङ्गाल बाँकी रहन्छ नि, सेम त्यस्तै कङ्गाल बनाएका छन् देशलाई। केही पनि गरेका छैनन् यी फटाहरूले। यी फटाहरूलाई चाहिँ नलठेसम्म देश बन्नेवाला छैन साथीहरू। देश बनाउनलाई भिजन चाहिन्छ। यिनले भिजन त लुट्न मात्रै भिजन निकाले। कसरी हुन्छ लुट्ने देशलाई, कसरी हुन्छ सरकारी सम्पत्तिको दोहन गर्ने, त्यसमा मात्रै लागे। त्यो भएर देशलाई अत्यन्तै नाजुक अवस्थामा बनाए साथीहरू। यिनीहरूलाई चाहिँ अब नलहेटिकन यिनलाई सत्ताबाट बाहिर ननिकालेसम्म देशले प्रगति पाउला जस्तो छैन। यति चाहिँ भन्न चाहन्छु। नत्र भए देश किन बन्दैन? देश बन्नलाई के गाह्रो छ र? सही बजेटलाई सही सदुपयोग गर्ने हो भने देश बन्नलाई के गाह्रो छ? गुणस्तरीय काम गर्ने हो, नखाने हो भने एउटै एयरपोर्ट बनाउँदा दसौँ अर्ब खाइदिने होइन, एउटा प्लेन किन्दा 1 अर्ब नै खाइदिने भनेपछि अनि कसरी देश बन्छ? त्यसकारण आज यो खाडीको यो गर्मी ठाउँबाट पनि नेताहरूलाई गाली नै गरियो। अब नेताहरू यस्तै छन्, के गर्नु त? नेताहरूलाई सम्मान गरेर पूजा गर्नलाई त पूजा गर्ने खालको बन्नु पऱ्यो नि। फटाहरू, सबै फटाहरू, यी फटाहरूलाई ननिकालेसम्म देश चाहिँ प्रगति हुँदैन है साथीहरू, विचार गर्नु होला। सँगै साथीहरू ल हेर्नुहोस् त, यो वाकिङ एरिया, यतापट्टिको वाकिङ एरिया, यो चाहिँ साइक्लिङ एरिया। ल हेर्नु, यसरी मिलाएर जस बनाएका छन्, राम्रो बनाएका छन् यो ठाउँहरूमा। यो सबैले यो विकासको मोडलहरू सिक्नु पनि जरुरी छ। ल हेर्नुहोस्, अब यो सर साइक्लिङ गर्ने ठाउँ होइन, मानिसहरू हिँड्ने ठाउँ सर यस्तो राम्रो तालले बनाएका छन् नि त, एकदम व्यवस्थित के दिमाग लगाएर, होइन दिमाग लगाएर, विकास भनेको दिमाग लगाएर गर्ने हो नि त। हाम्रोतिर त होइन पिच बनाएमा नाली बनाउँदैनन्, अनि एक वर्ष एउटा पिच बनाउँछन्, अर्को वर्ष त्यही पिचलाई नाली खन्छन्। यस्तो छ नि त विकासको मोडल। अत्यन्तै नाजुक अवस्था छ नेपालको विकासको मोडल। ल हेर्नु साथी, यो ठाउँमा किन चाहियो है ट्राफिक? ट्याक्क लाइटिङ सिस्टम छ, कहाँ छ ट्राफिक है? ल हेर्नुहोस् त, केही चाहिन्छ? केही पनि चाहिँदैन। सिस्टम बनाइदियो भने केही पनि चाहिँदैन। ट्राफिक त केही देखिँदैन, ऊ ट्राफिक गाडी पनि त्यहीँ रोकिरहेको छ। ल हेर्नुहोस्, यस्तो छ।
साथीहरू गाह्रो छ नि होइन भिडियो बनाउन, बाहिर हिँड्नलाई अहिले गर्मीमा त्यसरी गाह्रो छ। म चाहिँ सकाएँ साथीहरू आजको यो लगभग लगभग 8 बज्यो। अझै म जाने भनेको ठाउँ चाहिँ मैले जान सकिनँ। ठिक छ, अब अर्को समयमा जाउँला भित्रपट्टि। बाहिरको सबै भिडियो राम्रो छ। साथीहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, good luck.